Hello everyone, welcome to Account Shiksha. So आजको यस भिडियोमा म मल्टी स्टेप र ब्यालेन्स सिटको अझै एउटा क्वेसन लिएर आएको छु। सो यो क्वेसन चाहिँ हाम्रो एनइबी एक्जाम क्वेसन 2082 को हाम्रो ओल्ड is गोल्डमा पेज नम्बर 270, क्वेसन नम्बर 20 रहेको छ। सो मैले क्वेसनलाई यसरी स्क्रिनमा पनि सो गरेको छु। सो हजुरहरूसँग बुक छ भने ओल्ड is गोल्डको page number 270, question number 20 हेरिदिनु होला। सो अब हाम्रो यो मल्टी स्टेपको क्वेसन चाहिँ यो मल्टी स्टेप र ब्यालेन्स सिट सँगै गर्दा यो लामो भिडियो बन्छ, त्यही भएर अब ढिला नगरिकन हामी यो क्वेसन स्टार्ट गरौँ। सो हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। ओके, सो अब यो क्वेसन स्टार्ट गर्दा the first thing we do is हाम्रो जति पनि यो एडिसनल इन्फर्मेसन्सहरू छ, यसलाई माथि क्वेसनमा ट्रायल ब्यालेन्समा भएको रिलेटेड हेडिङसँग तपाईँले एडजस्ट गर्नुपर्छ, त्यही भएर त्यसमा टिक लगाइदिनु होला। सो हाम्रो पहिलो एडिसनल इन्फर्मेसन हामीलाई क्लोजिङ स्टक भनेर दिएछ। सो यसलाई चाहिँ हामीले माथि कुनै पनि हेडिङसँग रिलेट गर्नु मिल्दैन। सो यसलाई मैले माथि टिक लगाउनु परेन। अब सेकेन्डमा हाम्रो दिएछ डेप्रिसिएसन अन मेसिनरी। सो यसलाई माथि तपाईँले ट्रायल ब्यालेन्समा हेर्नुभयो भने यो मेसिनरी भन्नेमा यसरी टिक लगाइदिनुहोस्। सो मैले यहाँ यतापट्टि टिक लगाएँ मेसिनरी। अब यो डेप्रिसिएसन अन मेसिनरी पछि हाम्रो अर्को एडिसनल इन्फर्मेसन हामीलाई दिएको छ प्रोभिजन फर ब्याड डेब्ट। सो यो प्रोभिजन फर ब्याड डेब्ट भनेको हामीले जहिले पनि डेप्टरमा एडजस्ट गर्नुपर्छ। सो तपाईँ क्वेसनमा गएर यहाँ डेप्टर्स भन्ने छ, यो डेप्टर्समा पनि टिक लगाइदिनु होला। त्यसपछि हाम्रो अर्को एडजस्टमेन्ट छ outstanding salary for 2 month. So यसलाई तपाईँले स्यालेरीसँग एडजस्ट गर्नुपर्छ, त्यही भएर ट्रायल ब्यालेन्सको क्वेसनमा गएर यहाँ जुन तपाईँले स्यालेरी देख्नुभएको छ, यसमा चाहिँ यसरी टिक लगाइदिनु होला। सो हामीसँग टोटल यसमा चारवटा एडजस्टमेन्ट रहेछ। तिनवटा चाहिँ माथि रिलेटेड हेडिङसँग एडजस्ट गर्नु पर्यो, क्लोजिङ स्टकलाई चाहिँ मैले छुट्टै हेराउनु पर्यो। अब हजुरहरूले क्वेसन स्टार्ट गर्दा के बुझ्नु पर्यो भन्दा यो ट्रायल ब्यालेन्सको भित्र मलाई जति पनि डाटा दिएछ, यो सबै आइटम्सहरू यसलाई हामीले वान टाइम ट्रिटमेन्ट गर्नुपर्छ। So either we will record them in multi step होइन income statement, or we will post them or we will record them in the balance sheet. अनि यो हाम्रो जुन बाहिर एडिसनलमा दिएको डाटा छ, यो एडिसनलमा दिएको इन्फर्मेसन्सहरू चाहिँ हामीले टु टाइम्स ट्रिटमेन्ट गर्नुपर्छ। त्यो भनेको हामीले वान टाइम एकपटक इन्कम स्टेटमेन्टमा देखाउनु पर्यो अनि सेकेन्ड पटक फेरि हामीले यसलाई ब्यालेन्स सिटमा पनि सो गर्नुपर्ने हुन्छ। त्यो अब हामीले क्वेसन स्टार्ट गर्दा सो हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टको फर्मेट यस्तो हुने भयो। हजुरहरूले पनि यो भिडियोलाई पज गरेर फर्मेट बनाउनु भयो हुन्छ अनि म सँगसँगै क्वेसन गर्नुभयो भने तपाईँलाई बुझ्दा पनि सजिलो पर्नेछ। सो अब यो हाम्रो NEB exam question 2082। So multi स्टेपलाई हामीले स्टार्ट गर्दा जहिले पनि सेल्स रेभेन्यूबाटै स्टार्ट गर्नुपर्छ। सो यहाँ तपाईँले सेल्स रेभेन्यू भनेर लेखिदिनुहोस्। यहाँ सेल्स रेभेन्यू भनेर राख्नु पर्यो। अब यो सेल्स रेभेन्यू भनेको हाम्रो इन्कम। सो इन्कम खोज्न तपाईँ क्वेसनको कुन साइडमा जानु पर्यो भन्दा we always go on the credit side. अब यो मैले एभ्री भिडियोमा भनिराखेकै कुरा हो होइन। एक्सपेन्सेस र एसेट्सलाई डेबिटमा हेर्नुपर्छ, इन्कम र लाइबिलिटीलाई मैले क्रेडिट साइडमा हेर्नुपर्छ। त्यो हजुरहरूले यसलाई बुझिदिनु होला। अब क्रेडिट साइडमा गएर मैले सेल्स खोज्नु पर्यो। सो यहाँ तपाईँले सेल्स हेर्नुभयो भने ल हेर्नुहोस् त, हाम्रो सेल्सको भ्याल्यु कति दिएछ, 7,80,000। अब यो सेल्सको भ्याल्यु आउने बित्तिकै हामीले सेल्सको रिटर्न पनि खोज्नुपर्छ कि सँगसँगै। सो यो सेल्स हाम्रो क्रेडिट साइडमा दिन्छ भने सेल्स रिटर्न चाहिँ हाम्रो जहिले पनि कुन साइडमा हुन्छ, डेबिट साइडमा, किनकि ठ्याक्क उल्टो हुने भयो नि त होइन। अब सेल्स भनेको हामीले सामान बेच्नु। सो हामीले सामान बेच्दा सामान कम्पनीबाट बाहिर जान्छ अनि सेल्स रिटर्न भनेको हामीले बेचेको सामान फिर्ता आउनु। सो सामान फिर्ता आयो भने होइन यो कम्पनीमा इनवर्ड हुन्छ। सो सेल्स गर्दा सामान बाहिर जाने भयो, so it is on the credit side. तर सेल्स रिटर्न भनेको हाम्रो सामान फिर्ता आउँछ, त्यही भएर it will always be on the debit side.
सो तपाईँले डेबिट साइडमा गएर कुनै पनि किसिमको रिटर्न छ कि छैन हेर्नुहोस् त। ल, यहाँ रिटर्न भनेर हामीलाई दिएछ, तर यो रिटर्नमा हामीलाई दुईटा साइडमै रिटर्न दिएछ कि डेबिट साइडमा पनि 15,000 अनि क्रेडिट साइडमा हामीलाई दिएछ 28,000 रिटर्न। सो यस्तो केसेसमा तपाईँले के बुझ्नु पर्यो भन्दा यो डेबिट साइडमा दिएको रिटर्न चाहिँ हाम्रो सेल्स रिटर्न हो अनि क्रेडिट साइडमा दिएको रिटर्न चाहिँ हाम्रो पर्चेज रिटर्न हो। अब किन यसो भयो भन्दा अघि भर्खरै मैले भने सेल्स भनेको जहिले पनि क्रेडिट साइडमा हुन्छ। सो सेल्स क्रेडिटमा हुन्छ भने सेल्स रिटर्न हाम्रो पक्कै कुन साइडमा हुने भयो? डेबिट साइडमा। अब सिमिलरली तपाईँले पर्चेजको कुरा गर्नुभयो भने पर्चेज भनेको हामीले सामान किनेको, सामान भित्र आउँछ हैन, त्यही भएर डेबिट साइडमा। तर हामीले सामान किन्दाखेरि कहिले कहिले त हामीले सामान फिर्ता पठाउनु पर्छ नि त, कुनै ड्यामेज डिफेक्टिभ भयो भने we have to send it back to the supplier. So हामीले सप्लायरलाई फिर्ता गर्दा सामान हाम्रो कम्पनीबाट बाहिर जाने भयो कि, त्यही भएर यो पर्चेज र पर्चेज रिटर्न भनेको ठ्याक्क अपोजिट साइडमा हुन्छ। सो पर्चेज डेबिटमा छ भने पक्कै पनि यसको पर्चेज रिटर्न कुन साइडमा हुने भयो? क्रेडिट साइडमा। अनि सेल्स क्रेडिटमा छ भने सेल्स रिटर्न चाहिँ हाम्रो पक्कै पनि कुन साइडमा हुने भयो? डेबिट साइडमा। त्यही भएर यो जुन हामीलाई क्वेसनले दुईटा रिटर्न दिएछ, यसमा तपाईँले बुझ्नुपर्ने यो डेबिट साइडमा दिएको चाहिँ हाम्रो सेल्स रिटर्न रहेछ, मैले एसआर भनेर लेखिदिएँ। अनि यो क्रेडिट साइडमा दिएको चाहिँ हाम्रो पर्चेज रिटर्न रहेछ, त्यही भएर मैले यसलाई पिआर भनेर लेखिदिएको छु। तपाईँले यही अनुसार बुझ्नुहोला। अब यो सेल्स रिटर्न हामीलाई 15,000 दिएछ अनि सेल्स हामीलाई 7,80,000। सो यसलाई तपाईँले घटाउनु भयो भने बल्ल हाम्रो नेट सेल्स आउने भयो। सो सेल्स रेभेन्यूमा अब माइनस गर्नु छ, त्यही भएर मैले इनर कलममा राखेँ है यसलाई। सेल्स रेभेन्यूमा मैले 7,80,000 राख्छु अनि यसमा मैले घटाउनु पर्ने भनेको सेल्स रिटर्न रहेछ। सो हाम्रो सेल्स रिटर्न कति रहेछ भनेर क्वेसनमा हेर्नुभयो भने कति दिएछ? 15,000 हामीलाई दिएको छ। सो यो 15,000 तपाईँले यहाँ माइनस गरिदिनु पर्यो। यसलाई तपाईँलाई कन्फ्युजन हुन्छ भने यसलाई हामीले यसरी ब्राकेटमा राखेर पनि गर्नु मिल्छ। सो अब माइनस गर्नुभयो भने 7,80,000मा 15,000 माइनस गरिदिनु भयो भने हाम्रो कति आउँदो रहेछ भन्दा 7,65,000। सो यो 7,65,000लाई मैले भन्छु, मैले यसरी हाइलाइट पनि गरिदिएँ, this is my net sales भनेर तपाईँले बुझ्नुपर्छ। अब यो नेट सेल्स आएपछि यसमा मैले घटाउनु पर्ने भनेको कस्ट अफ गुड सोल्ड, यसलाई सिओजिएस पनि भन्छ, कस्ट अफ गुड सोल्डलाई घटाउनु होला। अब के बुझ्नु पर्यो भन्दा यो कस्ट अफ गुड सोल्ड चाहिँ मलाई क्वेसनले कहिले पनि दिँदैन कि मैले के गर्नु पर्यो, I have to find it out myself. अब यो कस्ट अफ गुड सोल्ड निकाल्न तपाईँले जहिले पनि ट्रेडिङ एकाउन्टलाई सम्झिनुपर्छ। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने सबै आइटमलाई प्लस गरेर क्लोजिङ स्टकलाई हामीले माइनस गरिदिनुपर्छ। सो यहाँ मैले छोटोमा तपाईँलाई भन्छु, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हाम्रो प्राय मोस्ट अफ the times आउने एन्ट्रिजहरू भनेको के हो? एउटा ओ, एउटा पी, त्यसपछि हाम्रो आउँछ सी, दुईटा C, and then we have W. यसरी हाम्रो ओपिसिसिडब्लु भनेर आउने भयो। अब ओ भनेको opening stock, P is for purchase, C भनेको क्यारेज इनवर्ड, अनि अर्को सी भनेको कस्टम ड्युटी, अनि डब्लु भनेको हाम्रो वेजेस। सो प्राय हाम्रो क्वेसनमा हामीलाई दिने भनेको यही आइटम्सहरू हो। अब यो बाहेक अरू कुनै पनि फ्याक्ट्री रिलेटेड खर्च आउँछ भने त्यो हाम्रो ट्रेडिङको खर्च हो, त्यो सबैलाई हामीले कस्ट अफ गुड सोल्ड निकाल्दाखेरि हेराउनुपर्छ। सो अब तपाईँले क्वेसनमा गएर यो ओपिसिसिडब्लु भनेर यो आइटम्सहरूलाई तपाईँले खोज्नु पर्यो। सो ओपिसिसिडब्लु भनेर अब क्वेसनमा जानु पर्यो। सो क्वेसनमा गएर तपाईँले यहाँ हेर्नु होला। सो डेबिट साइडमा खोज्नु पर्यो कि because अहिले त मैले कस्टको कुरा गर्दैछु नि त, कस्ट भनेको त मेरो खर्च कुन साइडमा हुने भयो? डेबिट साइडमै हुने भयो। सो पहिला मलाई चाहियो ओ, ओ भनेको मेरो ओपनिङ स्टक। सो मलाई ओपनिङ स्टक कति दिएछ हेर्नुहोस् त, 40,000। सो यसलाई मैले टिक लगाइदिन्छु अनि त्यता एन्ट्री गर्छु। अब सेकेन्ड आइटम मलाई चाहिने पी, पी पनि मलाई दिएकै छ पर्चेज भनेर।
सो पर्चेज मलाई 3,30,000 दिएछ, तर यहाँ रिटर्न भनेर छ नि त हैन, अघि कुरा गरेको थियो रिटर्न मेरो क्रेडिट साइडमा जुन रिटर्न छ हैन, यो हाम्रो कुन रिटर्न हो? This is our purchase return. So तपाईले पर्चेजमा यो पर्चेज रिटर्नलाई के गर्नुपर्छ? घटाउनुपर्छ। सो अब यहाँ एन्ट्री गर्दा यहाँ फर्स्टमा we have to write opening stock. So cost of goods sold calculate गर्दा मेरो पहिलो आउने आइटम भनेकै ओपनिङ स्टक। सो ओपनिङ स्टकको भ्याल्यु कति दिएछ हामीलाई भन्दा 40,000 यहाँ राख्नुहोस्। त्यसपछि हाम्रो सेकेन्ड एन्ट्री आउने भनेको पर्चेज। सो मैले यहाँ पर्चेज भनेर राखेँ, तर पर्चेजमा हामीसँग पर्चेज रिटर्न छ, त्यही भएर मैले इनर कलममा राख्छु यसको भ्याल्यु। सो पर्चेजको भ्याल्यु मलाई दिएछ 3,30,000। अब यसमा मैले लेस गरिदिनुपर्छ पर्चेज रिटर्न। सो यहाँ पर्चेज रिटर्न भनेर माइनस गरिदिनु। सो पर्चेज रिटर्न तपाईँले क्वेसनमा हेर्नुभयो भने अब पर्चेज मेरो डेबिटमा छ भने यो क्रेडिट साइडमा दिएको चाहिँ मेरो के हो? Purchase return. So value हेर्नुभयो भने हामीलाई कति दिएको छ? 28,000। सो यो 28,000लाई तपाईँले यसमा के गरिदिनुपर्छ? माइनस गरिदिनुपर्छ कि। सो यो हाम्रो 3,30,000 हाम्रो पर्चेजको भ्याल्यु भयो। यसमा तपाईँले पर्चेज रिटर्न 28,000 माइनस गरेर यो बाहिर लेख्नु पर्यो 3,02,000 भनेर आउटर कलममा राखिदिनु पर्यो। अब मैले यो जुन टर्म्सहरू भनेको छु यसमा ओ मैले एन्ट्री गरेँ, पी पनि गरेँ। अब नेक्स्ट मेरो के आउँदो रहेछ? क्यारेज। अब यो क्यारेज भनेको हामीले सामान किन्ने बेलामा लागेको गाडी खर्च हो कि, जस्तै यसको नाम कहिले क्यारेज भनेर आउँछ, कहिले क्यारेज अन पर्चेज, कहिले कहिले फेरि क्यारेज इनवर्ड भनेर पनि आउँछ। सो तपाईँले यो तिनवटा नाम चाहिँ अलि याद गर्नुहोला। सो अब क्वेसनमा गएर अगेन डेबिट साइडमा अब सी खोज्नु पर्यो कि क्यारेज भनेर। अब यहाँ हेर्नुभयो भने हाम्रो क्यारेज अन भनेर हामीलाई दुईटा एन्ट्री दिएछ, एउटा क्यारेज अन पर्चेज भनेर दिएछ, अर्को मलाई दिएछ क्यारेज अन सेल। सो अहिले त मैले cost of goods sold calculate गर्दैछु नि त। So cost of goods sold calculate गर्दा मैले पर्चेजको खर्चलाई मात्र देखाउँछु, त्यही भएर यो क्यारेज अन पर्चेज भनेको ट्रेडिङको आइटम हो, डाइरेक्ट एक्सपेन्सेस, त्यही भएर मेरो सिओजिएस क्यालकुलेट गर्दा आउँछ। तर यो क्यारेज अन सेल्स भनेको त मेरो सेलिङ रिलेटेड खर्च हो, त्यही भएर यो चाहिँ हाम्रो सेलिङ एक्सपेन्सेसमा जान्छ भोलि अर्को अपरेटिङ एक्सपेन्सेस गर्ने बेलामा। सो यसमा चाहिँ मैले कुनलाई राख्नु पर्यो भन्दा यो क्यारेज अन पर्चेज जुन 20,000 दिएछ यसलाई मात्र मैले सो गर्नु पर्यो। अब तपाईँले यो जुन जुन एन्ट्रिजहरू तपाईँले गर्दै जानुहुन्छ यसलाई चाहिँ यसरी टिक लगाउनु भयो भने तपाईँलाई सजिलो पर्छ। सो क्यारेज अन पर्चेज पनि गयो। सो मैले यहाँ अब एन्ट्री गर्नु पर्यो, यहाँ तपाईँले लेख्नुहोस् क्यारेज अन पर्चेज। तपाईँले लेख्नु carriage on purchase. So carriage on purchase भनेर मलाई कति दिएछ भन्दा 20,000 is given. यहाँ 20,000 मैले चढाइदिएँ। अब यो सी पनि गयो। अब अझै मेरो अर्को सी के रहेछ भन्दा custom duty. So custom duty क्वेसनमा हामीलाई दिएको छ कि छैन फेरि डेबिट साइडमा गएर तपाईँले खोज्नुपर्ने हुन्छ। सो यहाँ क्यारेज पछि हाम्रो अर्को आइटम यसरी हेर्दै जानुभयो भने हैन, हाम्रो कस्टम ड्युटी भनेर मलाई कुनै पनि डाटा दिएको छैन। अब सी पछि मैले अर्को खोज्नुपर्ने टर्म के रहेछ? डब्लु। डब्लु भनेको हाम्रो वेजेस, ज्याला। सो यो वेजेस तपाईँले क्वेसनमा खोज्नुहोस् डेबिट साइडमा। सो यहाँ डेबिट साइडमा गएर हेर्नुभयो भने यहाँ इन्ट्रेस्टको तल तपाईँले वेजेस भनेर पाउन सक्नुहुन्छ। सो यो वेजेसलाई मैले टिक लगाएँ अनि वेजेसको भ्याल्यु हामीलाई क्वेसनले 60,000 भनेर दिएछ। सो यसलाई पनि हजुरले यहाँ एन्ट्री गर्नु पर्यो। सो यहाँ वेजेस भनेर राख्नुहोस् अनि here I will put how much? 60,000। अब यो वेजेस गरेपछि अब यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने आइटम यति नै हो। अब यसमा मैले केलाई घटाइदिनु पर्यो भन्दा क्लोजिङ स्टकलाई घटाइदिनु पर्यो कि। तर यो क्लोजिङ स्टक चाहिँ फेरि मेरो एडिसनलमा दिएकै हुनुपर्छ। एडिसनलमा दिएन भने त मैले दुई पटक एन्ट्री गर्दिनँ, यो डाइरेक्ट मैले ब्यालेन्स सिटको करेन्ट एसेटमा लगेर देखाउनु पर्छ। तर हजुरले यहाँ हेर्नुभयो भने क्लोजिङ स्टक हामीलाई एडिसनलमै दिएको छ। कति दिएछ हेर्नुहोस् त, 90,000। सो यहाँ मैले क्लोजिङ स्टक 90,000 भनेर राख्छु अनि यसलाई मैले चाहिँ ब्राकेटमा राखिदिएँ। अब यो माथिकोलाई प्लस गर्नुहोस्, 40,000 plus 3,02,000 plus 20,000 plus 60,000, यो सबै जोडेर तपाईँले क्लोजिङ स्टक 90,000 घटाइदिनु भयो भने यहाँ कति आउँछ टोटल भन्दा 3,32,000 आउँदो रहेछ। सो यो 3,32,000 जुन मेरो आयो, यसैलाई मैले भन्छु cost of good sold. This is my COGS। अब के गर्नु पर्यो भन्दा यो जुन मेरो कस्ट अफ गुड सोल्ड आयो, यो कस्ट अफ गुड सोल्डलाई मैले माथिको नेट सेल्समा के गरिदिनुपर्छ? माइनस गरिदिनुपर्छ कि। अब यसलाई माइनस गर्दा जुन भ्याल्यु आउँछ, त्यसैलाई मैले भन्छु ग्रस प्रफिट। यसलाई मैले भने ग्रस प्रफिट। सो तपाईँले माइनस गरिदिनुहोस्। माथि हाम्रो सेल्स कति दिएछ? 7,65,000मा यो 3,32,000 घटाइदियो भने हाम्रो ग्रस प्रफिट आउँदो रहेछ 4,33,000। ओके, सो हाम्रो ग्रस प्रफिट चाहिँ अब क्यालकुलेसन भयो। अब यो ग्रस प्रफिट क्यालकुलेसन भएपछि अब हामीले हाम्रो कम्पनीमा लाग्ने सबै खर्चलाई टर्न बाई टर्न घटाउनु पर्छ। सो हाम्रो कम्पनीमा लाग्ने खर्चलाई अपरेटिङ एक्सपेन्सेस भन्छ। त्यो अपरेटिङ एक्सपेन्सेस चाहिँ हाम्रो दुई थरीको हुँदो रहेछ कि, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि अर्को सेकेन्डमा हाम्रो आउँछ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। त त्यसलाई हजुरले वान बाई वान माइनस गर्नुपर्छ। सो यहाँ मैले ग्रस प्रफिटमा लेस गरेर I will write less operating expenses. So यहाँ लेखिदिनु होला लेस अपरेटिङ एक्सपेन्सेस। तर यो अपरेटिङ एक्सपेन्सेस भनेको हामीसँग दुई थरीको हुँदो रहेछ। त्यो दुई थरीलाई अब यहाँ पालै पालो लेख्नु होला। यहाँ ए गरेर राख्छु मैले। सो हाम्रो पहिलो अपरेटिङ एक्सपेन्स भनेको office and administrative expenses. So this is my first category of operating expense. So यो मैले यसरी लेखिदिएँ यता र अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसरी धर्का तानेर हाइलाइट गरिदिनु भयो भने अलि प्रेजेन्टेबल देखिन्छ। सो मैले अहिले यसै रफ वर्क भनेर पेनले गरेछु, तर तपाईँले एक्जाममा गर्ने बेलामा चाहिँ पेन्सिलले गर्नु होला। र अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अब हाम्रो जति पनि खर्च अफिससँग रिलेटेड छ, त्यो सबै आउने भयो। सो तपाईँ क्वेसनको डेबिट साइडमा जानु पऱ्यो फेरि। सो हाम्रो खर्च जति कि त डेबिट साइडमा हुन्छ, यो मेरो डेबिट साइड। अब डेबिट साइडमा भएन भने कहिले कहिले कुनै कुनै खर्च मेरो एडिसनलमा पनि दिएको हुन्छ। सो तपाईँले खर्च खोज्दा एउटा डेबिट साइडलाई हेर्नु पर्यो अनि अर्को एडिसनललाई पनि हेर्नुपर्छ। अब डेबिट साइडमा हेर्नुहोस् त ल, खर्च। यो ओपनिङ स्टक मेरो गयो, मैले टिक लगाएको छु, पर्चेज पनि गयो। अब थर्ड आइटम छ मेसनरी। तर मेसनरीलाई त मैले खर्च भन्दिनँ नि त, machinery is my asset. So यो यसको कुरा अहिले ब्यालेन्स सिटमा गएर गर्छु। त्यसपछि हाम्रो छ फर्निचर। फर्निचर पनि मेरो खर्च होइन, furniture is also my asset. So यसको कुरा पनि मैले अहिले ब्यालेन्स सिटमा गएर गर्छु। त्यसपछि हाम्रो अर्को आइटम छ डेप्टर्स। र डेप्टर्स भनेको मेरो कस्टमर्सहरू के। सो कस्टमरलाई त मैले खर्च भन्नु मिल्दैन नि त, customers are also my asset. त्यही भएर यसको कुरा पनि मैले ब्यालेन्स सिटमा गर्छु। यो क्यारिज अन पर्चेज भनेर चाहिँ मैले एन्ट्री गरेँ, तर carriage on sale still remaining. तर यो सेल भनेको त हाम्रो सेलिङसँग रिलेटेड हुने भएर मैले अहिले अफिसमा चाहिँ यसलाई सो गर्दिनँ। सो रिटर्नको कुरा मैले पर्चेज र सेल्स दुइटै रिटर्नलाई माइनस गरिसकेको छु, यसलाई मैले टिक लगाइदिएँ। अब यो 8% ब्याङ्क लोन भनेको यो हाम्रो हिडन एडजस्टमेन्ट हुनसक्छ। सो यो अहिले इन्ट्रेस्ट र ब्याङ्क लोन आएको बेलामै कुरा गरौँला। अर्को छ हाम्रो 10% इन्भेस्टमेन्ट, यो पनि हाम्रो हिडन एडजस्टमेन्ट हुनसक्छ। सो यसको कुरा पनि अहिले इन्ट्रेस्टको कुरा आउँदा र इन्भेस्टमेन्टको कुरा आउँदा गरौँला। अब त्यसपछि हाम्रो इन्ट्रेस्ट भनेर दिएछ। इन्ट्रेस्टलाई त मैले अफिसमा राख्दैन, यो हाम्रो कुन क्याटेगोरीमा जान्छ भन्दा it goes to other expenses and losses. So त्यही भएर अहिले कुरा गरेन यसको। वेजेस हाम्रो गइसकेछ। अब अर्को दिएछ मलाई डिस्काउन्ट। तर यो डिस्काउन्टलाई तपाईँले हेर्नुभयो भने, ल हेर्नुहोस् त, डिस्काउन्ट हामीलाई क्रेडिट साइडमा दिएछ कि। सो क्रेडिट साइडमा दिएको डिस्काउन्ट त हाम्रो पक्कै पनि कस्तो खालको डिस्काउन्ट हो? यो हाम्रो income, this is our discount received भनेर बुझ्नुपर्छ।
किनकि क्रेडिट साइडमा हुने भनेको त हाम्रो इन्कम र लाइबिलिटिज मात्र हो नि त। So this is our income. त्यसपछि हाम्रो अर्को खर्च छ स्यालेरी। सो यो स्यालेरी भनेको चाहिँ हाम्रो अफिसकै खर्च हो, यसलाई हामीले रेकर्ड गर्नुपर्छ। यो सेल्स भनेको हामीले अघि एन्ट्री गरिसकेछौँ। सेयर क्यापिटल अहिले ब्यालेन्स सिटमा जाने कुरा, क्रेडिटर is a liability, अनि क्यास एन्ड ब्याङ्क पनि हाम्रो ब्यालेन्स सिटमै जाने कुरा। सो यो ट्रायल ब्यालेन्सको भित्र हाम्रो जम्मा कतिवटा अफिसको खर्च रहेछ भन्दा only one, which is the salary. So यो स्यालेरीलाई तपाईँले यहाँ गएर अब स्यालेरी भनेर एमाउन्ट राखिदिनुहोस्। यसमा चाहिँ हाम्रो एडजस्टमेन्ट छ, अघि हामीले टिक लगाएको छौँ नि त हैन। सो स्यालेरीको एमाउन्ट हामीलाई कति दिएछ भन्दा तपाईँले यहाँ हेर्नुभयो भने स्यालेरीको एमाउन्ट हामीलाई दिएको छ 20,000। अब यसको एडजस्टमेन्टले के भन्छ यो तपाईँले हेर्नु पर्यो। ल हेर्नुहोस् त, स्यालेरी हामीलाई कति दिएछ 20,000। अब यसको एडिसनलमा गएर हेर्नु त, ल स्यालेरीको एडजस्टमेन्टले के भन्छ, आउटस्ट्यान्डिङ स्यालेरी फर 2 मन्थ्स भनेको, आउटस्ट्यान्डिङ भनेको हाम्रो बाँकी। सो स्यालेरी बाँकी भनेको खर्च बाँकी के। सो अझै तिर्नुपर्ने स्यालेरी रहेछ कति महिनाको, 2 महिना। अब एक वर्षमा हाम्रो कति महिना हुँदो रहेछ, 12। सो 12 महिनामा 2 महिनाको स्यालेरी मैले तिरेकै छैन भने यो जुन मैले यहाँ स्यालेरी भनेर 20,000 दिएछ नि मलाई क्वेसनले, सो यो कति महिनाको स्यालेरी हो भने तपाईँले के बुझ्नुपर्छ हैन। म फेरि रिपिट गर्छु, हाम्रो वर्षमा आउने 12 महिना। सो 12 महिनामा 2 महिनाको स्यालेरी अझै तिर्नु बाँकी छ भने यो जुन मैले स्यालेरी पे गरेछु यो कति महिनाको रहेछ, this is for 10 months. So यो 20,000लाई मैले यसैमा रफ वर्क गरिदिएँ है। यो 20,000लाई तपाईँले 10ले डिभाइड गरिदिनु भयो भने यसको कति आउने भयो, 2,000 आउँछ। सो यो भनेको हाम्रो मन्थली स्यालेरी के, एक महिनाको स्यालेरी कति हजार रहेछ, 2,000 रहेछ। अब मेरो कति महिनाको स्यालेरी ड्यु भनेछ 2 मन्थ। सो 2 महिनाको ड्यु भन्यो भने 2,000 इन्टु 2 गर्नु पर्यो नि त हामीले हैन। सो यहाँ ड्यु, सो बाँकी, तिर्नु बाँकी भनेको आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङलाई हामीले जहिले पनि एड गर्ने कि लेस गर्ने भन्दा जहिले पनि एड गर्नुपर्छ। सो यहाँ मैले सर्टमा लेखिदिएँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर। सो कति रे हाम्रो तिर्नु बाँकी, एक महिनाको स्यालेरी 2,000 रहेछ अनि हामीले नतिरेको चाहिँ 2 महिनाको रहेछ। सो 2 2 जा कति आउने भयो, 4,000। सो यसलाई चाहिँ मैले इरेज गरेँ त तपाईँहरूले बुझ्नुभयो होला। अब बुझ्नु भएन भने कमेन्ट सेक्सनमा you can leave your question, म त्यसैबाट तपाईँलाई एसिस्ट गर्नेछु। सो अब यो 2,000 इन्टु 2 गर्दा मेरो ड्यु नतिरेको स्यालेरी चाहिँ कति हजार आउने भयो, 4,000। सो यसलाई तपाईँले जोड्नु भयो भने यहाँ आउटर कलममा तपाईँले कति लेख्नुहुन्छ, 24,000 भनेर यहाँ लेखिदिएँ। सो स्यालेरीको एमाउन्ट हाम्रो 24,000 आयो। अब यो ट्रायल ब्यालेन्सको भित्र चाहिँ मलाई कुनै पनि किसिमको खर्च दिएको छैन, तर खर्च जति मेरो ट्रायल ब्यालेन्समा मात्र नभइकन we are also going to have हैन the expenses in our additional information. So तपाईँले एडिसनलमा हेर्नुभयो भने यहाँ डेप्रिसिएसन अन मेसिनरी भनेर दिएछ नि त, यो पनि हाम्रो खर्च नै हो। सो यसलाई तपाईँले यहीँ देखाउनुपर्छ। सो यो अफिसमै मैले यहाँ लेखेँ डेप्रिसिएसन अन मेसिनरी, यहाँ लेखिदिनुहोस् डेप्रिसिएसन अन मेसिनरी भनेर। अब क्वेसनले हामीलाई के भनेछ, 10% भनेछ। 10% अफ के को 10% भन्दा त्यही मेसिनरीकै 10% निकाल्नु पर्यो नि त मैले। सो क्वेसनमा हेर्नुभयो भने ल हेर्नुहोस् त, हामीलाई मेसिनरी भनेर मेसिनरीको भ्याल्यु कति दिएछ, मेसिनरीको value is our how much भन्दा 2 लाख। सो 10% अफ 2 लाख निकाल्नु पर्यो कि मैले यहाँ। सो यहाँ लेख्छु 10% अफ 2 लाख। सो 10% अफ 2 लाख भनेको मेरो कति आउने भयो, 20,000 आउने भयो। अब यो बाहेक मेरो अफिस रिलेटेड खर्च कुनै पनि छैन। यो प्रोभिजन भनेको त मेरो सेलिङ रिलेटेड हुने भयो, अनि आउटस्ट्यान्डिङ स्यालेरी मैले भर्खरै एडजस्ट गरिसकेँ, त्यही भएर अरू कुनै पनि अफिसको खर्च मेरो छैन भनेर बुझ्नु पर्यो। अब तपाईँले यहाँ डेप्रिसिएसन राखेपछि यसलाई जोडिदिनुहोस् अनि यो टोटल कति आउँछ, 44,000। अनि यो टोटललाई मैले भन्छु total office and administrative, total office and administrative एक्सपेन्सेस भनेर यसलाई भन्नु पर्यो, total office and administrative expenses। अब मेरो अपरेटिङ खर्च त यो मात्र होइन नि त, यो त मेरो बल्ल एउटा क्याटेगोरी अफ अपरेटिङ एक्सपेन्सेस आछ। अब यसपछि म बीमा जान्छु। सो बीमा मेरो अर्को क्याटेगोरी अफ अपरेटिङ एक्सपेन्सेस भनेको के रहेछ? Selling and distribution expenses। So मेरो अर्को क्याटेगोरी आयो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यसमा तपाईँले कस्तो खालको खर्चलाई सो गर्नुहुन्छ भन्दा जति पनि खर्च हाम्रो सेल्स रिलेटेड हुन्छ नि, त्यसलाई हामीले सो गर्नु पऱ्यो कि। सो सेल्स रिलेटेड खर्च खोज्न फेरि क्वेसनको डेबिट साइडमै जानु पर्यो। अब यहाँ तपाईँले हेर्नुभयो भने अघि हामीले सबै आइटम्सहरूलाई हामीले गो थ्रु गरिसकेछ नि त, होइन? अब यो आइटम्सहरूलाई मैले हेर्दाखेरि सेलिङ रिलेटेड खर्च मेरो यहाँ मात्र देखेँ, त्यो क्यारिज अन सेल भनेर यो ट्रायल ब्यालेन्सको भित्र। सो क्यारिज अन सेल भनेर हामीलाई कति हजार दिएछ हेर्नुहोस् त ल, 10,000। सो यसलाई चाहिँ मैले यहीँ देखाउनु पर्छ। सो यसलाई यहाँ क्यारिज अन सेल भनेर क्यारिज अन सेल्स लेख्छु। And how much is the amount? Amount is our 10,000। So मैले यहाँ 10,000को एन्ट्री गरिदिएँ। अब यसपछि तपाईँले एडिसनलमा हेर्नुभयो भने यो क्लोजिङ स्टकको कुरा त अहिले गर्दिनँ, डेप्रिसिएसन मैले गरिसकेँ, प्रोभिजन फर ब्याड डेप्ट। सो यो पनि त मेरो सेलिङ रिलेटेड खर्च भयो नि त। सो यसलाई पनि मैले देखाउनु पऱ्यो कि। So provision for bad debt कति पर्सेन्ट प्रोभिजन बनाऊ भने चाहिँ मलाई भोलिको लागि 5%। 5% अन के को 5% बनाउँछु भन्दा डेप्टरको बनाउनु पर्यो। सो तपाईँले क्वेसनमा डेप्टर्सको भ्याल्यु हेर्नुभयो भने ल कति दिएछ हामीलाई? 80,000। सो हामीले 5% अफ 80,000 निकालेर प्रोभिजनमा राखिदिनु पऱ्यो कि। सो यहाँ मैले लेख्छु provision for bad debt, provision for bad debt। So provision for bad debt, how do we calculate भन्दा 5% of debtor। So debtor value is how much? 80,000। So तपाईँले 5% of 80,000 गर्नुभयो भने हाम्रो कति आउने भयो? अब 10% 8,000, 5% भनेको 4,000। अब यो बाहेक मेरो सेलिङको खर्च कुनै पनि छैन। सो यसलाई मैले यसरी लाइन ड्र गरेर टोटल गरिदिनु पर्यो। सो 10 र 4 जोड्नु भयो भने हाम्रो यहाँ टोटल कति आउने भयो? 14,000। अनि यो 14,000लाई मैले भन्छु total selling and distribution expenses, total selling and distribution expenses भनेर राख्नु पर्यो, total selling and distribution expenses। So यो माथिको चाहिँ मेरो ए को टोटल हो, अनि यो सेकेन्डमा आएको चाहिँ मेरो बी को टोटल हो। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यो ए र बी दुवैलाई मैले जोडिदियो भने हाम्रो के आउँछ? टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ कि। अब मेरो चाहिँ यहाँ स्पेस छैन, त्यही भएर I will move to another page। तर हजुरको स्पेस छ भने यसैमा कन्टिन्यू गर्नु होला। यदि तपाईँको पनि स्पेस छैन भने तपाईँले पनि यसरी अर्को अझै एउटा फर्मेट बनाउनु पर्यो। यसमा चाहिँ मैले पर्टिकुलर्स लेख्नु परेन, I will simply draw a line, make a line and continue with the एन्ट्रिजहरू। So अघि मैले टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा रोकेँ। अब यो ए र बीलाई प्लस गरेपछि मेरो के आउँछ भन्दा मेरो टोटल अपरेटिङ एक्सपेन्सेस आउने भयो क्या। अब यहाँ टोटल अपरेटिङ एक्सपेन्सेस भनेर राख्छु। अब यो टोटल अपरेटिङ एक्सपेन्सेस भनेको मेरो A plus B। So A plus B भनेको के हो भन्दा यहाँ तपाईँले अफिस एन्ड एडमिनिस्ट्रेटिभ, यो मेरो ए हेडिङ हो। सो यो ए को टोटल हेर्नुभयो भने हाम्रो कति छ हेर्नुहोस् त, 44,000। अनि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको बी हो। बी को टोटल हेर्नुभयो भने कति दिएछ हामीलाई? 14,000। सो 14,000 र 44,000 प्लस गरिदिनु भयो भने हाम्रो कति आउँदो रहेछ? 58,000। सो यो 58,000 चाहिँ मेरो टोटल अपरेटिङ एक्सपेन्सेस हो कि। यसलाई चाहिँ मैले आउटर कलममा पनि राख्न मिल्यो। सो यहाँ गएर मैले 58,000 भनेर राखिदिन्छु। अब यो 58,000लाई तपाईँले केसँग घटाउनु पर्छ भन्दा यो जुन हाम्रो अघि ग्रस प्रफिट भनेर आएको छ नि 4,33,000, यो ग्रस प्रफिटमा मैले मेरो कम्पनीको सबै खर्चलाई घटाइदिने हो नि त। अब मेरो कम्पनीको सबै खर्च भनेको एउटा अफिसको खर्च अनि अर्को मेरो सेलिङको खर्च, दुवै मिलाएर के हुँदो रहेछ? Operating expenses.
सो यो 58,000लाई तपाईँले ग्रस प्रफिटसँग माइनस गरिदिनु पर्यो। हाम्रो ग्रस प्रफिट कति रहेछ? 4,33,000मा घटाइदियो भने हाम्रो कति आउँछ भन्दा 3,75,000 आउने भयो कि। अब यो 3,75,000 चाहिँ हाम्रो के हुन्छ? This is our income from operation. So we call it as income from operation भनेर यसलाई यहाँ लेख्नु पर्यो। अब यो इन्कम आएपछि हामीले इन्कमकै कुरा गर्नुपर्छ। अब चाहिँ मैले यसमा केलाई जोड्नु पर्यो भन्दा add other income and gain भनेर जोड्नुपर्छ। Add other income and gains. So यसलाई पनि मैले यसरी अन्डरलाइन गरिदिएँ, other income and gain. So अब मलाई के चाहियो भन्दा क्वेसनबाट इन्कम चाहियो कि। अब यो इन्कम खोज्न म सरी, यो इन्कम खोज्न म क्वेसनको डेबिट साइडमा जाँदैन। म कुन साइडमा जान्छु भन्दा I will always go on the credit side. अब यो क्रेडिट साइडमा गएर यो जति पनि एमाउन्ट छ, यसलाई तपाईँले यसरी थरोली स्क्यान गर्नु पर्यो कि। क्रेडिट साइडमा पहिलो आइटम रिटर्न रहेछ, यो हामीले एन्ट्री गरिसक्यौँ। अर्को आइटम छ 8% ब्याङ्क लोन, यो त हाम्रो लाइबिलिटी हो, अहिले लाइबिलिटीमा कुरा गर्छौँ। अर्को छ हाम्रो क्रेडिट साइडमा यो 7,000 भनेको के दिएछ हामीलाई? इन्ट्रेस्ट भनेर दिएको छ। अब यो इन्ट्रेस्टलाई पनि तपाईँले हेर्नुभयो भने, ल हेर्नुहोस् त, यहाँ डेबिट साइडमा पनि मलाई 12,000 इन्ट्रेस्ट भनेर दिएको छ अनि क्रेडिट साइडमा पनि मलाई 7,000 इन्ट्रेस्ट भनेर दिएको छ। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यो डेबिट साइडमा दिएको चाहिँ मेरो खर्चवाला इन्ट्रेस्ट हो अनि क्रेडिट साइडमा दिएको चाहिँ मेरो इन्कमवाला इन्ट्रेस्ट हो कि। किनकि मैले रुल पहिला पनि एक्सप्लेन गरिसकेको छु, all the expenses and assets are going to be on the debit side and all the income and liabilities are going to be on the credit side. त्यही भएर खर्च भनेको डेबिटमा हुँदो रहेछ, इन्कम भनेको क्रेडिटमा हुँदो रहेछ। सो त्यसो भए यो जुन मलाई 12,000 इन्ट्रेस्ट भनेर डेबिट साइडमा दिएछ, यो मेरो पक्कै पनि लोनको ब्याज हो, यो मेरो खर्चवाला ब्याज हो। अनि यो 7,000 जुन मलाई क्रेडिट साइडमा दिएछ, यो पक्कै पनि मेरो आम्दानीवाला ब्याज, this is my income, यो मेरो इन्ट्रेस्ट इन्कम हो, यो चाहिँ मेरो एक्सपेन्स होइन भनेर बुझ्नु पर्यो है। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यहाँ क्वेसनमा अघि हामीले यसरी एन्ट्रिजहरू हेर्दा तपाईँले यहाँ पर्सन्टेज देख्नुभएको थियो नि त, होइन? एउटा 8% ब्याङ्क लोन अनि अर्को हामीलाई छ 10% इन्भेस्टमेन्ट। सो जब जब तपाईँले यो क्वेसनमा पर्सन्टेजमा देख्नुहुन्छ, तपाईँले यो पर्सन्टेज सबैभन्दा पहिला पर्सन्टेज काटिहाल्नुपर्छ कि। पर्सन्टेज काट्नु भनेको यो 8% ब्याङ्क लोन छ भने 8% अफ ब्याङ्क लोनको भ्याल्यु कति छ? 2 लाख। 8% अफ 2 लाख तपाईँले निकाल्नुपर्छ। अर्को छ 10% इन्भेस्टमेन्ट, यसको पनि पर्सन्टेज काटिहाल्नु पर्यो। सो पर्सन्टेज काट्नु भनेको इन्भेस्टमेन्टको भ्याल्यु 1 लाख छ, सो 10% अफ 1 लाख भनेको कति हुने भयो हाम्रो? 10,000 हुने भयो। सो यसरी तपाईँले पर्सन्टेज चाहिँ बनाइहाल्नुपर्छ। कि त तपाईँले रफ वर्किङ नोट गर्दा पनि भयो, होइन, एक्जाममा, तर तपाईँले यसै बुझ्न सक्नुहुन्छ भने त्यो working note, it doesn't carry mark. So यसरी बुझ्नुभयो भने you can directly do it. अब बुझ्न गाह्रो हुन्छ भने कपीमा वर्किङ नोट बनाएर नै देखाउनु भयो भने तपाईँलाई सजिलो पनि हुन्छ। सो म यहाँ गरिहाल्छु। सो जस्तै मेरो क्वेसनले मलाई के दिएछ? 8% ब्याङ्क लोन भनेर दिएछ। अब यो 8% ब्याङ्क लोन भनेको तपाईँले पर्सन्टेज काट्नु पर्यो कि कति छ मेरो ब्याङ्क लोनको भ्याल्यु भन्दा ब्याङ्क लोनको भ्याल्यु मलाई दिएछ 2 lakh. 8% of bank loan is 2 lakh. So यो मेरो एउटा एन्ट्री होइन, these are two separate entry. यो 8% भनेको चाहिँ मेरो इन्ट्रेस्टको कुरा हुँदैछ अनि यो ब्याङ्क लोन भनेछ यो चाहिँ मेरो प्रिन्सिपल एमाउन्टको कुरा हुँदैछ कि। यो चाहिँ मेरो दुईटा डिफ्रेन्ट एन्ट्रिज हो भनेर तपाईँले बुझ्नु पर्यो। अब 8% of 2 lakh calculate गर्नुहोस् त हजुरले, होइन? 8 divided by 100 into 2 lakh गर्नुभयो भने हाम्रो कति आउँदो रहेछ भन्दा 16,000 आउँदो रहेछ। सो यसले भन्न के खोजेको, मैले 8% ब्याङ्क लोन लिएछु अरे, मैले ब्याङ्कबाट एउटा लोन लिएछु 2 लाखको। यो 2 लाखको लोन मैले कति पर्सेन्ट इन्ट्रेस्टमा लिएछु भन्दा 8%।
सो मैले 8% ब्याजमा 2 लाख लोन लिएको छु भने मैले वर्षमा तिर्नुपर्ने ब्याज ब्याङ्कलाई कति रहेछ? 16,000। So how much is my interest expense? यो भनेको मैले तिर्नुपर्ने ब्याज हो, त्यही भएर मैले एक्सपेन्स भनेर यहाँ लेखेको छु। सो मैले तिर्नुपर्ने ब्याज रहेछ 16,000। अब यो तपाईँले क्वेसनमा गएर हेर्नु पर्यो कि मलाई डेबिट साइडमा, किनकि तिर्यो भनेको त खर्च हो नि त, खर्च त मेरो जहिले पनि कुन साइडमा हुने भयो? डेबिट साइडमा। सो तपाईँले डेबिट साइडमा गएर हेर्नु पर्यो हैन, क्वेसनले हामीलाई कुनै इन्ट्रेस्ट भनेर एन्ट्री दिएको छ कि छैन? हेर्नुहोस् त, यहाँ दिएको छ। अब इन्ट्रेस्ट तपाईँले डेबिट साइडमा हेर्नुभयो भने कति हजार दिएछ जम्मा हेर्नुहोस् त, 12,000। सो यो क्वेसनले तपाईँलाई के भनेको, हामीले वर्षमा तिर्नुपर्ने ब्याज चाहिँ 16,000 रहेछ, तर हामीले कति हजार मात्र तिरेछ हेर त, 12,000 मात्र तिर्यो अरे हामीले। सो तिर्नुपर्ने 16,000 तर तिरेको 12,000। सो एमाउन्ट इक्वल भएन भने there is a hidden adjustment भनेर तपाईँले बुझ्नुपर्छ कि। अब यो एडजस्टमेन्ट भनेको हाम्रो डिफरेन्स हो नि त, त्यो डिफरेन्सलाई मैले अहिले इन्ट्रेस्टको कुरा गर्दा त्यसमा देखाउनु पर्दछ। अब यस्तै गरी मैले यो इन्भेस्टमेन्टको पनि पर्सेन्टेज काट्नु पर्यो। सो इन्भेस्टमेन्टको कुरामा 10% इन्भेस्टमेन्ट भनेर मलाई क्वेसनले भनेछ, अनि इन्भेस्टमेन्टको एमाउन्ट मलाई कति दिएछ भन्दा 1 लाख मलाई दिएको छ के। सो 10% इन्भेस्टमेन्ट 1 लाख। सो यो इन्भेस्टमेन्ट भनेको हाम्रो लगानी हो। सो लगानीमा मैले ब्याज तिर्दिनँ नि त, लगानीको ब्याज त मैले पाउने हो। सो यो त मेरो इन्ट्रेस्ट त मेरो इन्कमवाला इन्ट्रेस्ट हो। यो लोनको ब्याज चाहिँ मेरो खर्चवाला ब्याज हो, तर यो लगानीको ब्याज त मेरो खर्च होइन, यो त मेरो इन्कमवाला ब्याज हो के। अब यसले 10% अफ 1 लाख गर्नुभयो भने, सो 10 upon 100 into 1 lakh तपाईँले गर्नुभयो भने हाम्रो वर्षको ब्याज कति आउँदो रहेछ? 10,000। सो यसले भनेको हामीले वर्षमा पाउनुपर्ने ब्याज कति रहेछ? 10,000। अब क्वेसनको क्रेडिट साइडमा गएर तपाईँले चेक गर्नु पर्यो। किन क्रेडिटमा जान्छु भन्दा किनकि इन्कम त मेरो क्रेडिट साइडमै हुने भयो नि त हैन। सो क्रेडिट साइडमा गएर तपाईँले यो इन्ट्रेस्टको एमाउन्ट हेर्नुभयो भने हेर्नुहोस् त कति दिएछ हामीलाई, ओन्ली 7,000। सो हामीले पाउनुपर्ने ब्याज 10,000 रहेछ, तर कति हजार पायो भनेर क्वेसनले मलाई दिएछ 7,000। अब यो दुईटा एमाउन्ट डिफ्रेन्ट भयो भने there is a hidden adjustment भनेर तपाईँले यसमा पनि बुझ्नु पर्यो कि। सो यसमा यो इन्ट्रेस्ट अन ब्याङ्क लोनमा पनि हाम्रो हिडन एडजस्टमेन्ट रहेछ, अनि यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा पनि हाम्रो हिडन एडजस्टमेन्ट रहेछ। अब तपाईँले यसलाई ट्रिट गर्दा यो 10% इन्भेस्टमेन्टको जुन ब्याज छ यो त हाम्रो इन्कमवाला ब्याज हो नि त हैन। त्यही भएर मैले यहाँ गएर यो क्रेडिट साइडमा हामीलाई के दिएछ, इन्ट्रेस्ट इन्कम भनेर लेखिदिन्छु मैले, हजुरलाई बुझ्न सजिलो होला भनेर इन्ट्रेस्ट इन्कम। र क्वेसनमा हेर्नुहोस् त हामीले कति हजार पायो भने चाहिँ इन्ट्रेस्ट इन्कम। सो यहाँ यो इन्ट्रेस्टको क्रेडिट साइडमा गएर हेर्नुभयो भने हामीले कति पाएको छ, 7,000। सो यहाँ इन्ट्रेस्ट इन्कममा मैले कति लेख्नु पर्यो भन्दा यहाँ 7,000 मैले लेखिदिन्छु। अब मैले खास पाउनुपर्ने ब्याज त कति रहेछ हेर्नुहोस् त, 10,000 पाउनुपर्ने 10,000, तर जम्मा मैले पाएको कति, 7,000। सो अझै पाउनु बाँकी भयो नि त। यो पाउनु पर्नेलाई हामीले के भन्छ, accrued interest. So accrued income भनेको my receivable, मैले पाउनुपर्ने कुनै इन्कम छ भने त्यसलाई मैले एक्र्युड इन्कम भन्छु। सो पाउनु पर्नेलाई एड गर्ने कि लेस गर्ने भन्दा एड गर्नु पर्यो हैन। मैले 7,000 पाएँ, अझै पाउनु बाँकी छ, त्यही भएर त्यसलाई पनि जोड दिनु पर्यो। एड एक्र्युड इन्ट्रेस्ट भनेर राख्छु मैले। सो एक्र्युड इन्ट्रेस्ट टोटल पाउनुपर्ने 10, 10मा 7 पायो भने मेरो डिफरेन्स कति भयो, अब 3,000 चाहिँ पाउनुपर्ने। सो यो दुईटालाई टोटल गर्नुभयो भने यो बाहिर कलममा मेरो कति आउनु पर्यो, 7 र 3 जोड्दा ठ्याक्कै 10,000 मेरो आउनु पर्यो। अब यति गरेपछि म फेरि क्रेडिट साइडमा गएर अब we have to look for other income. अब क्रेडिट साइडमा हेर्नुहोस् त हाम्रो कुनै अर्को इन्कम भनेर दिएछ र क्वेसनले हैन। यहाँ क्वेसनमा हेर्नुभयो भने हामीलाई अझै एउटा डिस्काउन्ट भनेर दिएछ नि त, हेर्नुहोस् त। ल डिस्काउन्ट भनेर हामीलाई कति हजार दिएछ, 80,000।
सो यो डिस्काउन्ट क्रेडिट साइडमा दियो भने it is a income. यसको एन्ट्री पनि मैले यहीँ गर्नुपर्छ। Discount, what is the value? 80,000 is the value. अब यो बाहेक मेरो अरू कुनै पनि इन्कम मलाई क्वेसनले दिएको छैन। सो त्यही भएर मैले यसलाई प्लस गरेर बाहिर कलममा, I take it to the outer column. So 80 र 10लाई जोडिदियो भने मेरो टोटल आउँदो रहेछ 90,000। अब यति गरेपछि तपाईँले यहाँ लेस गर्नु पर्यो, लेस अदर एक्सपेन्सेस एन्ड लसेसलाई घटाउनु पर्यो तपाईँले। अब less other expenses and losses. अब यो अदर एक्सपेन्सेस एन्ड लसेसमा हाम्रो के को कुरा आउँछ? इन्ट्रेस्टको कुरा अनि लसको कुरा। अब फेरि इन्ट्रेस्टमा जानुहोस्। अब यो इन्ट्रेस्ट भनेर अब मैले क्रेडिट साइडको इन्ट्रेस्टलाई हेर्दिनँ, किनकि क्रेडिटमा त मेरो इन्कम हुन्छ। मैले कुन साइडको इन्ट्रेस्टलाई हेर्नु पर्यो भन्दा मैले डेबिट साइडकोलाई हेर्नु पर्यो। कति हजार दिएछ हेर्नुहोस् त, 12,000। सो तपाईँले यहाँ इन्ट्रेस्ट भनेर राखिदिनुहोस्। यहाँ I will write interest expense. Interest expenses भनेर I will write 12,000. अब अघि मैले जुन पर्सेन्टेज काटेर तपाईँलाई देखाएको थिएँ नि त, होइन? यो ब्याङ्क लोनको ब्याज 8% रहेछ। सो यो भनेको मैले वर्षमा तिर्नुपर्ने ब्याज कति हजार? 16,000 रहेछ। सो 16,000 तिर्नुपर्ने, तर जम्मा मैले कति हजार तिरेछु हेर्नुहोस् त, 12,000। सो अझै तिर्नु बाँकी भयो नि त। तिर्नु बाँकीलाई हामीले आउटस्ट्यान्डिङ भन्छ। सो आउटस्ट्यान्डिङलाई जहिले पनि एड गरिन्छ। त्यही भएर यहाँ गएर मैले एड लेख्छु। मैले यो सर्टमा लेखेँ, तपाईँले एक्जाममा चाहिँ फुल फर्म नै लेख्नु होला, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर। अब मेरो 16,000मा, होइन, मेरो 16,000मा 12,000 चाहिँ मैले तिरिसक्यो भने अब अझै तिर्नु बाँकी कति भयो भन्दा 4,000। सो यहाँ 4,000लाई जोडिदिनुहोस् अनि 12 र 4 जोडेपछि बाहिर कलममा how much? 16,000 भनेर लगिदिनुहोस्। अब इन्ट्रेस्ट बाहेक मेरो अरू कुनै लस भन्ने खर्च त छैन नि त यहाँ। अब लस छैन भने मैले के गर्नु पर्यो भन्दा अब यसलाई पनि मैले आउटर कलममा लगेर 16,000, तर यो मेरो प्लस गर्ने भ्याल्यु होइन, this is to be deducted. अब यति गर्नु भएपछि यो माथि जुन मेरो इन्कम फ्रम अपरेसन छ नि 3,75,000, यसमा तपाईँले अदर इन्कम एन्ड गेन यो 90,000लाई जोड्नुपर्छ अनि यो अदर एक्सपेन्सेस एन्ड लसेसलाई के गर्नुपर्छ? माइनस गरिदिनुपर्छ। सो अब 3,75,000मा तपाईँले 90,000 जोडिदिनुहोस् अनि माइनस 16,000 गर्नुभयो भने तपाईँको कति आउँदो रहेछ भन्दा 4,49,000 आउँदो रहेछ कि। अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने हामीलाई इन्कम ट्याक्सको कुरा एडिसनलमा कतै पनि भनेकै छैन। अब ट्याक्स दिएन भने मैले ट्याक्स पे गर्नु पर्दैन। अब ट्याक्स पे गर्नु परेन भने मैले यहाँ net profit, net income before tax पनि लेखिराख्नु पर्दैन। So I will simply write net income भनेर। सो कति आएछ मेरो नेट इन्कम? 4,49,000। अब यति गर्नु भएपछि तपाईँले यो क्वेसनलाई यो नेट इन्कम निकालेपछि यसलाई यसरी धर्का तानेर क्लोज गरिदिनु होला। अब यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट सकेपछि अब हाम्रो अर्को स्टेटमेन्ट चाहिँ ब्यालेन्स सिट। अब आजको भिडियो चाहिँ अलि लामो भइसकेको छ because the question is little long. त्यही भएर यो चाहिँ हाम्रो पार्ट वानको रूपमा मैले अपलोड गर्छु। अब यसको सेकेन्ड पार्टमा म यही क्वेसनको ब्यालेन्स सिट लिएर आउनेछु। सो हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। अनि म अर्को भिडियो, अर्को पार्टमा, नेक्स्ट भिडियोमा म यसैको ब्यालेन्स सिट रेकर्ड गरेर अपलोड गर्नेछु। सो तपाईँलाई भिडियो कस्तो लाग्यो, तपाईँको फिडब्याक दिनुहोला। If you like the video, please like, comment and subscribe. So thank you very much, everyone.